नमस्कार, कार्यक्रम एबीसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको चटारो चलिराखेको छ। नेकपा एमाले कस्तो नीति ल्याउला, कस्तो कार्यक्रम ल्याउला भन्ने भन्दा पनि को नेतृत्वमा आउँछ र कसको प्यानल आउँछ भन्ने कुरा चाहिँ बढी चर्काचर्कीको विषय बनेको छ। खासमा कुनै राजनीतिक पार्टीको महाधिवेशन हुँदा हुनुपर्ने चाहिँ नीतिको कुरा हो, तर एमालेमा अहिले फरक ढङ्गले सोच आइराखेको छ। हुन त यस अर्थमा यो ठिक पनि छ कि नेकपा एमाले आफ्नो विधान महाधिवेशन गत भदौमा गरिसकेको छ। त्यस हिसाबले अहिले नेतृत्व छान्ने मात्रै हो भनेर संस्थापन पक्षले भनिराखेको छ भने संस्थापन इतर पक्षले चाहिँ बदलेको परिस्थितिलाई मध्यनजर गर्दै अब नीतिका कुरा पनि समेटिनुपर्छ, थुप्रै विषयहरू समेटिनुपर्ने भनिराखेको छ। पछिल्लो अवस्थालाई हेर्ने हो भने चाहिँ नेकपा एमालेभित्र अब प्यानलगत रूपमा नै नेतृत्वको लागि प्रतिस्पर्धा हुन्छ कि जस्तो देखिएको छ। विशेष गरी अहिलेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानल बीच प्रतिस्पर्धा हुने जस्तो आकलन गर्न सकिन्छ, तर अन्तिम समयसम्म सहमति भने हुन सक्ने सम्भावना त छँदैन छ। आज हामी यही पेरिफेरीमा नेकपा एमालेको आसन्न महाधिवेशनको पेरिफेरीमा एमालेको संस्थापनभन्दा इतर पक्षमा खुलेर लाग्नुभएका विशेष गरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अब अध्यक्ष बनाउनु पर्छ भनेर लागिरहनुभएका एकजना नेता, स्थायी कमिटी सदस्य कर्णबहादुर थापासँगको कार्यक्रम जोड्दैछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ त सन्चै हुनुहुन्छ, तर पार्टीका तपाईँहरूको गतिविधि हेऱ्यो भने, नेताहरूले अहिले बोलेको हेर्दाखेरि त पार्टी चाहिँ वास्तवमा सही अवस्थामा रहन्छ अथवा पार्टीमा चाहिँ स्वस्थ रहन्छ भन्ने कुरो चाहिँ लाग्दैन।
पार्टीभित्र केही अस्वस्थ गतिविधिहरू, अस्वस्थ प्रकारका अभ्यासहरू, व्यवहारहरू त्यस्तो पनि देखिएको छ। पार्टीमा एक खालको सुस्तता आएको, पार्टीमा सक्रियताको कमी भएको, निष्क्रियता बढेको, सक्रियतामा कमी आएको, सामूहिक नेतृत्व प्रणालीमा नगएको, सामूहिक भावनाबाट अलग्गिएको, यस्तो प्रकारको समस्या पनि नेकपा एमालेमा छ। तर नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले चाहिँ आफ्ना ती समस्याहरूलाई राम्रो गरिकन महसुस गरेका छ, त्यसको केस्रा केस्रा केलाएर ती समस्याहरूलाई सजिलै समाधान गर्न सक्ने हैसियत, त्यस प्रकारको नीति, त्यस प्रकारको विचार र त्यस प्रकारको नेतृत्वको ठुलो पन्थी निर्माण भएको पार्टी हो। त्यसैले हामी एमाले भित्रका सबै समस्याहरूका बारेमा समस्याको समाधान भनेको समस्या लुकाएर हुँदैन, समस्यालाई उजागर गरेर अनि त्यसको समाधानसहित दिने गरी अगाडि बढ्नुपर्छ।
तर त्यो समस्या चाहिँ तपाईँहरूले यो भदौ तेइसको आन्दोलन पछाडि चाहिँ बढी देख्नु भएको जस्तो लाग्यो, अथवा त्योभन्दा पनि विधान महाधिवेशनको चर्चा चलिसकेपछि चाहिँ यो देख्नुभएको हो कि भन्ने मलाई लाग्छ हो।
होइन,
समग्रमा त्यो देखियो नि त।
त्योभन्दा अगाडिदेखि नै हामीले एमालेभित्र समस्या छन्। एमालेमा सामूहिक नेतृत्व प्रणाली कमजोर भएको छ, एमालेमा कमिटी प्रणाली कमजोर भएको छ, निर्णय प्रक्रियाहरू चाहिँ ठिक ढङ्गले हुने गरेका छैनन्, बहस छलफलहरू नगर्ने, एकल व्यक्तिबाट व्यक्तिको निर्देशन नै पार्टीको निर्णय हुने, व्यक्तिले बोलेको चिज नै पार्टीको कार्यक्रम हुने, मार्क्सवाद लेनिनवाद भनेको पनि त्यही हो, जनताको बहुदलीय जनवाद भनेको पनि त्यही हो, एमाले भनेको केपी ओली, केपी ओली भनेको एमाले भन्ने जस्तो प्रचारमा गयो।
तर यो अलिकति मैले यसमा रोक्न खोजेँ, तर यो परिवेश चाहिँ तपाईँहरूलाई हिजोका दिनमा त्यस्तो लागेको थिएन, किनकि केपी ओलीको झन्डै दुई कार्यकाल सकिँदाखेरिको उत्तरार्धमा आइपुग्दाखेरि पनि तपाईँहरू केपी ओलीको पक्षमा, तपाईँ त अझ विशेष रूपमा त्यो बेला पनि नेकपा फुट्दाखेरिको अवस्था पनि एकदमै सपोर्ट गरेर आउनुभएको थियो। अहिले केही चाहिँ 10 भाइ भनेर भने पनि त तपाईँ त त्यतापट्टि पनि हुनुहुन्थेन। तर जब विद्या भण्डारी पूर्व राष्ट्रपतिको चाहिँ सदस्यताको विषय उठ्यो, त्यसपछि चाहिँ एकलौटी भयो, लोकतान्त्रिक ढङ्गले गरेन, पार्टीमा ओली भनेकै पार्टी, पार्टी भनेकै ओली भने यस्तो ढङ्गले चाहिँ प्रचार भयो भनेर भनिराखेको छु, त्यस्तो हो त?
त्यो उहाँको व्यवहारको, उहाँको कार्यशैलीको उत्कर्ष मात्रै हो। त्योभन्दा अगाडि पनि ती विषयमा हामीले पार्टीभित्र, कमिटीभित्र मिटिङ भएको बेलामा, स्थायी कमिटीको बैठकमा, पोलिट ब्युरोको बैठकमा, केन्द्रीय कमिटीका बैठकमा जुन बेलामा बहस छलफल भयो अलिअलि, हो, जति भयो हामीले बोलेर लेखेर लिखित रूपमा पनि हामीले भनेका छौँ, गरेका थियौँ हामीले, त्यो नगरेको होइन।
अलिअलि छ।
अब अहिले पछि चाहिँ सबै जनताले थाहा पाउने गरी, आम के अरे राजनीतिक दलका अरू मान्छेले पनि थाहा पाउने गरी उहाँले रोक्न नमिल्ने नवीकरण भइसकेको विद्या भण्डारीको सदस्यता न विधानले रोक्नुपर्नेछ, न हाम्रो नेपालको प्रचलित कानुनले रोक्नुपर्नेछ, न संविधान त्यसका निम्ति बाधक छ। यस्तो विषय पनि रोक्यो भनेपछि मान्छेहरू आश्चर्यचकित भए। अनि मान्छेसँगको एउटा विश्वासको पनि त कुनै महत्त्व त रहनुपर्छ नि।
त्यो रोकिएको विषय चाहिँ केपी ओली पर्सनली उहाँ अध्यक्षले रोक्नु भएको हो कि पार्टीको सचिवालय हुँदै केन्द्रीय कमिटी हुँदै विधान महाधिवेशनसम्म पुगेर रोकिएको त?
उहाँले नै रोक्नु भएको। अहिले त त्यही भन्यो नि त तपाईँले, मैले
तर त्यहाँ त उहाँ एक्लैले गरेर त होइन होला,
होइन, उहाँ एक्लै भन्नाले पार्टीमा उहाँ यस्तो प्रकारको स्थान उहाँको बन्यो अहिले एक चरण, उहाँले भनिसकेपछि मान्यौँ भन्ने त्यो नीति विपरीत, त्यही त होइन, नीति विपरीत भए पनि, हाम्रो घोषित उद्देश्य विपरीत भए पनि, हाम्रो लक्ष्य र उद्देश्यसँग मेल नखाने भए पनि, हाम्रो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको जुन मान्यता छ त्यससँग नमिल्ने भए पनि एउटा स्थिति कस्तो बन्यो भने उहाँ एकल जस्तो भयो।
मानेपछि त सकियो नि होइन र? भयो
हामीले त पार्टी जीवनको लोकतान्त्रिकरणको विषयवस्तुलाई स्थापित गर्दाखेरि त पार्टीमा बहुपदीय प्रणालीमा हामी गयौँ नि।
गयो,
बहुपदीयमा किन गएको त भन्दा सबैलाई जिम्मेवारी दिने होइन, एउटै व्यक्तिले त यो म संसार थाम्छु भन्दा त थामिँदैन नि त होइन।
त्यो पनि उहाँकै विचार थियो फेरि दिने थामिँदैन।
अनि उपाध्यक्षहरू हुनुहुन्छ त्यहाँ, अनि उपमहासचिवहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ।
सचिवहरू हुनुहुन्छ
जबकि त्योभन्दा अगाडि के थियो भने नेकपा एमाले महासचिवीय प्रणालीमा थियो, एकजना नेता हुनुहुन्थ्यो, तर त्यो बेला पनि टिम हुन्थ्यो, स्थायी कमिटी हुन्थ्यो।
थियो,
त त्यो स्थायी कमिटीमा पनि सबैको कार्यविभाजन हुन्थ्यो। त्यो बेलामा सबैलाई व्यक्तिगत जिम्मेवारी, नेतृत्व चाहिँ सामूहिकै हुन्छ भन्ने अहिले पनि हाम्रो मान्यता त्यही हो। प्रमुख नेता हुन्छ अध्यक्ष, तर प्रमुख नेता सर्वेसर्वा हुँदैन। अनि त्यो मान्यता चाहिँ उहाँले छोड्नुभयो। त्यो मान्यताका पनि महत्त्वपूर्ण चिजहरू के थिए भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनको अनुभवबाट नेतृत्व निर्माणका सन्दर्भमा एउटा विधि व्यवस्थाबाट समाधान खोजौँ भन्ने छलफल भयो। त्यो छलफलको निष्कर्ष के निकालियो त भन्दा त्यसो हुँदाखेरि कम्तीमा विधिबाट हट्ने कुरा भनेको चाहिँ के हो भने 70 वर्ष उमेर हद राखौँ, दुई कार्यकाल गरेपछि तेस्रो कार्यकाल नउठ्ने बनाउँ। त्यति भएपछि त 70 वर्षको उमेर हदसम्म पनि पार्टीभित्र जब कसैले प्रमुख नेतृत्वमा जान सक्दैन भने त्यो भए तपाईँले त छोड्नु राम्रो हो नि त।
अनि यो कुरा त तपाईँहरू विधान महाधिवेशन मार्फत त टुङ्गाइसक्नु भएको थियो त, फेरि अहिले किन आएर उज्यालेको
होइन, म तपाईँलाई भन्दैछु त्यो टुङ्ग्याउनु पर्ने त्यो बेलामा थिएन, त्यो बलजफ्ती गरियो होइन। म त्यसको विपक्षमा थियो त्यो बेलामा पनि, मैले एक्लै पनि मेरो फरक मत राखेँ, मेरो फरक मत पार्टीको विधि बमोजिम त्यो दर्ज भयो, त्यसलाई पार्टी पन्थीभित्र छलफलमा लगिएन, छलफलमा लानुपर्छ हाम्रो विधिले होइन, त्यो छलफलमा पनि लगिएन।
राख्नुभयो?
त्यसलाई प्रस्तावका रूपमा निर्णयका रूपमा हो भने उहाँहरूले एउटा प्रस्ताव लैजानुहुन्छ, मेरो प्रस्ताव पनि त्यहाँ निर्णयार्थ प्रस्तुत गर्नुपर्छ, मेरो मतलाई त्यहाँ प्रस्तुत गर्न दिनुपर्छ, त्यो बहस छलफल विभिन्न कमिटीहरूमा हुनुपर्छ।
गर्नुपर्छ
त्यो रोकियो भनेपछि हाम्रो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यता विपरीत भयो भने मैले त्यो त अहिले के भयो त भन्दा म तपाईँलाई अलिकति यहाँनिर बताउँ।
प्लिज
विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा फरक के भयो भने जनताको बहुदलीय जनवादलाई जब हामीले नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त भन्यौँ, त्यो भनिसकेपछि नीति निर्माणमा र नेतृत्व निर्माणमा नेतालाई सार्वभौमिक अधिकार थियो।
भन्यो थियो,
जो नेता प्रमुख नेता हुन्छ, प्रमुख नेताले नीति निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने, अरूको भूमिकाको खासै महत्त्व नहुने र नेता बनाउँदा पनि नेताले नेता बनाउने चलन थियो, नेपालमा पनि थियो।
चलन थियो,
हामीले चौथो राष्ट्रिय महाधिवेशन, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ भनेर सातवटा महाधिवेशन लगभग हामीले अभ्यास गऱ्यौँ।
ल
त्यसमध्येमा दुईवटा महाधिवेशन, आठौँ राष्ट्रिय महाधिवेशन र नौ राष्ट्रिय महाधिवेशन पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको विषय स्वीकार गरिसकेका हुनाले हामीले प्रतिस्पर्धा गऱ्यौँ।
गरेछ,
भनेपछि त्यो कार्यकर्तामा हामीले के गर्यौँ त भन्दा नेतृत्व निर्माण र नीति निर्माणमा पदबाट विचार आउँदैन, अध्ययनबाट आउँछ, होइन?
अध्ययन बढाउँछ,
अनि पद भएपछि योग्य हुने होइन आफसे आफ। पदमा पद प्राप्त गरिसकेपछि योग्यता बढाउन सकिन्छ, गर्नुपर्छ।
सकिन्छ,
तर के मान्यता राख्न सकिँदैन भने पार्टीको कुनै पदमा छ त्यस कारणले गर्दाखेरि ऊ सर्वज्ञानी छ, यो हुन सक्दैन नि त। तपाईँ पार्टीको सदस्य हुनुहुन्छ तर तपाईँको अध्ययन छ, तपाईँ कुनै अनुसन्धान गरिरहनु भएको छ, तपाईँ कुनै चिजको विज्ञ हो भने त्यो विज्ञ हो भने त विज्ञको राय लिनु पऱ्यो नि त, होइन?
लिनु पर्यो।
हो, त्यसैले कार्यकर्तालाई सार्वभौम बनाएको हो। जसरी राज्यमा हामीले पञ्चायत व्यवस्था कसरी चल्यो भन्दा राजतन्त्र थियो, त्यो बेलामा राजाको शासन हुन्थ्यो, शासन मात्रै थिएन, सार्वभौमिकता उहाँसँग थियो, राजतन्त्रमा राजासँग थियो।
राजासँग थियो,
अनि हामीले के गर्यौँ त भन्दाखेरि जनतामा सार्वभौमिकता ल्यायौँ। भनेपछि अहिले अब कुनै पनि फैसला कसले गर्छ? जनताले गर्छ।
जनताले गर्नुपर्छ,
पार्टी ठुलो सानो कसले बनाउँछ? जनताले बनाउँछ। हामी त जनतालाई आह्वान गर्न सक्छौँ, हाम्रा नीति यी हुन्, हाम्रो लक्ष्य यो, हाम्रो उद्देश्य यो, हामी भन्न सक्छौँ। तर त्यसलाई फैसला कसले गर्छ त भन्दा जनताले गर्छ। नेकपा एमाले अहिले जनतामा हामी लोकप्रिय पार्टी, सबभन्दा ठुलो पार्टी भनिरहेको छौँ नि, ठुलो पार्टी हामीले घोषणा गरेर भएको हो होइन नि, जनताले मत दियो त्यस कारणले भयो।
भएन, जनताले मत लिएर भयो।
कुनै बेलामा नेकपा माओवादी सबभन्दा ठुलो पार्टी बन्यो, 94 सालमा थियो, त्यो कसले बनाएको?
64 सालमा थियो,
जनताले बनाएको। काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, ठुलो पार्टी भयो भने कसले बनाएको?
पटक पटक आएको थियो,
जनताले बनाएको। त्यसैले राजनीतिक पार्टी भनेको जनताको भावना बमोजिम अगाडि बढ्यो भनेपछि जनताले समर्थन गर्छन्। जनताको भावनालाई त्यसले वास्ता गरेन भने पार्टीभित्रको कुरा हामीले गर्छौँ जेसुकै होस् भनेर के हुन्छ त भन्दा पार्टी त अरू पनि चलेकै छन् नि, बडो राम्रो ढङ्गले चलिराखेको छ हाम्रो मजदुर किसान पार्टी, होइन?
पार्टीभित्र गर्छौँ, चलेको छन्,
तर एक ठाउँमा सीमित छ।
भक्तपुरमा सीमित छ।
अनि त्यसै गरिकन तपाईँको मोहन विक्रम सिंहको पार्टी चलेकै छ, राम्रो चलेको छ नि, तर जनतामा छैन। भनेपछि नेकपा एमाले भनेको जनताको भावनालाई बुझेर जनताको जीवनसँग जोडिएका विषयलाई उसले उठान गरेको हुनाले जनसमर्थन प्राप्त भएको। अब अहिले पार्टी कसरी चलाउन खोजियो यसबिचमा भने हामी पार्टीमा जेसुकै फैसला गर्न सक्छौँ, जनतासँग मतलब छैन भनेपछि त जनताबाट अलग गयो नि त।
तर त्यही शैलीमा जाँदाखेरि पनि त तपाईँहरूलाई अलिकति फर्केर फ्ल्यासब्याक भन्छन् नि, त्यो हेर्ने 79को चुनावलाई हेर्ने हो भने त त्यति ठुलो एकपट्टि सत्ता गठबन्धन थियो, एमालेलाई चाहिँ त्यतिखेर पनि संसद विघटन गरेको ओलीका कारणले गर्दा भनेर चाहिँ के हो भन्ने थियो। त्यस्तो अवस्थामा पनि पार्टीलाई जोगाएर पार्टी फुट्दाखेरि पनि, त्यस्तो पार्टी फुट्दा फेरि फुट्नु पनि कसको भन्दाखेरि 15 वर्षमा पार्टीको शक्तिशाली महासचिव भएका माधवकुमार नेपाल नेतृत्व गरेर पार्टी लाँदाखेरि पनि पार्टीलाई त समानुपातिक नम्बरमा त एक नम्बरकै भोट, त्यसमाथि संसदमा पनि नेपाली काङ्ग्रेसकै हाराहारीमा ल्याएर त देखाउनु भएको हो नि। त्यो हिसाबले उहाँले चाहिँ असफल नै त कसरी भन्ने नि फेरि?
न उहाँलाई असफल भन्नाले हामीले पूर्णतः उहाँ असफल हुनुभयो भनेको छैनौँ, हामीले पार्टी नै असफल हुन्छ।
पूर्ण असफल भन्यो भने त पार्टी नै असफल भइगयो नि फेरि।
तर हाम्रा जे मान्यताहरू छन् ती मान्यतालाई सफलता प्राप्त गरेका छौँ भने पनि हामी सबैको प्रयत्नबाट सफल भएका हौँ, एक्लै व्यक्ति चाहिँ सफल हुने कुरा होइन।
होइन होइन,
मुख्य रूपमा अहिले के छ भने अहिले महाधिवेशन चलिराखेको छ, यो कुरा पनि तपाईँलाई मलाई अलिकति भन्नुपर्ने जस्तो लाग्छ। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा उहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ। हामी महाधिवेशनमा छौँ, उहाँले गर्नुभएको काम भनेको के हो भने प्रधानमन्त्री भएर गर्नुभएको हो, पार्टीको अध्यक्ष भएर गरे होइन।
होइन होइन
हाम्रो अहिले विशेष सरकारको महाधिवेशनको विषय के हो त भन्दा पार्टी निर्माणमा उहाँको योगदान कति छ त, उहाँको योगदान फेरि हुन सक्छ कि सक्दैन त भन्दाखेरि हामीले नै जे मान्यता उहाँले स्थापित गर्नुभयो, उहाँ अगुवा बन्नुभयो र हामीले साथ समर्थन दियौँ। त्यो बेलामा माधव नेपालहरूको प्रचण्ड बहुमत थियो, उहाँहरूले यो पार्टी जीवनका निम्ति आवश्यक छ भन्ने स्वीकार नगरेको भए त्यो मान्यता स्थापित हुने नै थिएन, होइन?
थियो, हुनु थिएन। हो।
अब अहिले उहाँ पुगिसकेपछि के भयो त भन्दा त्यो मान्यताका विपरीत हिँड्नुभयो। मैले त्यसमा फरक मत राखेँ, अनि फरक मत राख्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, मलाई फेरि हुन मन लाग्यो। हो त व्यक्तिलाई हुन मन लाग्यो भनेर विधि उल्लङ्घन गर्नु हुँदैन, किन विधि व्यवस्थाले संसार चलेको छ कि
तर यो भित्रको चुरो चाहिँ अलिकति चाहिँ भित्र खोतल्ने हो भने चाहिँ अहिले यो विधिका कुरा जेसुकै कुरा भए पनि खासमा चाहिँ एमालेको भविष्यको संरचनामा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याउन चाहेको कारणले गर्दाखेरि चाहिँ अहिले यो विधिका कुरा उठाए, सबै कुरा उठाइएको भनेर भनिराखेको छ एउटा जमातले। खासमा विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति तपाईँहरूले एउटा मेन्टर रोलमा ल्याउन चाहनुभएको हो कि एक्टिभ लिडरसिपमा ल्याउन खोज्नु भएको?
त्यसको पृष्ठभूमि छ। त्यसको पृष्ठभूमि के हो भन्नुहुन्छ भने यही मान्यता हो। दुई कार्यकाल भयो भनेपछि छोड्ने, 70 वर्ष उमेर पुरा भयो भनेपछि छोड्ने भन्ने थियो नि त।
छोड्ने।
उहाँको 70 वर्ष उमेर हद पुरा नहुँदै हामीले 10औं राष्ट्रिय महाधिवेशनभन्दा अगाडि विधान महाधिवेशन गऱ्यौँ।
महाधिवेशनमा गऱ्यो,
विधान महाधिवेशनमा के गर्यौँ भने त्यो राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको व्यक्ति 70 वर्ष पुरा भइसकेको यदि छ भने पनि अर्को कार्यकाल नआउँदासम्म चाहिँ त्यो चाहिँ पदमा यथावत रहनेछ भन्ने व्यवस्था उहाँकै लागि गऱ्यौँ।
निर्वाचित भएर व्यक्ति पदमा यथावत रहनेछन्
एकचोटि त हामीले गरिसक्यौँ त, अब फेरि पनि अब त्यही विषय उठाउने हो।
गर्यो, गरिसक्यो। त्यो बेलामा बढी आवश्यकता देखियो भन्ने हिसाबले होला
त्यो बेलामा के भयो भन्दा साँच्चै फुटमा गएको थियो पार्टी, होइन, उहाँको आवश्यकता थियो महसुस गऱ्यौँ त सदैव।
थियो। अहिले चाहिँ आवश्यकता छैन भन्ने हो त।
अब उहाँ नहुँदा पनि चल्छ। अनि अर्को कुरा, दुई कार्यकाल उहाँले पुरा गर्नुभयो।
गर्नु
अनि त्यस सन्दर्भमा अर्को चाहिँ उहाँ जत्तिकै सबैका निम्ति साझा स्वीकार्य व्यक्ति को हुनुहुन्छ भन्दा विद्या भण्डारी हुनुभयो भने सबैको समर्थनमा उहाँ हुँदाखेरि त अहिले यो हरेक ठाउँबाट म माथि आक्रमण भइरहेको छ उहाँले भन्नुहुन्छ नि, उहाँमाथि आक्रमण भएको कुरा दुईवटा बाटो छ।
भन्नुहुन्छ
एउटा चाहिँ विरोधका ढङ्गले पनि भएको छ, नगरेको चिजमा पनि उहाँलाई विरोध भइरहेको छ, हामी त्यो पक्षमा छैनौँ होइन।
भएको छ, भइरहेको छ,
तर उहाँ त बाँचुन्जेल पद नछोड्ने अनि कुनै पनि कुराको जवाबदेहिता नलिने अनि पार्टी सिँगै पन्थीलाई अगाडि बढाउन विधि नमान्ने, नीति नमान्ने, निर्णय नमान्ने, महाधिवेशनका फैसला नमान्ने, अनि त्यसपछि न्याय पनि उहाँसँग रहेन।
नहुने नमान्ने।
उहाँले जो मान्छे गएर चाहिँ अब खुसी बनाएका भरमा अनि त्यसपछि मान्छेको बारेमा मूल्याङ्कन हुने, मान्छेको पदोन्नति हुने, मान्छेले जिम्मेवारी प्राप्त गर्ने, कोही व्यक्ति चाहिँ किनाराकृत गरिने, अब यो भावना उहाँमा बढेर गयो। त यो बढेर गएपछि
अनि यस्तो क्रम त हेर्ने हो भने केपी ओलीमा मात्र होइन, अन्य पार्टीहरूमा पनि त त्यस्तो देखिन्छ नि त। फेरि पार्टीको
छ, अरू पार्टीमा पनि समस्या छ, अरू पार्टीले पनि यस्तो समस्यालाई विधिपूर्वक समाधान गर्दाखेरि राम्रो हुन्छ। जस्तो
फेरि सबैले आफ्नै पार्टीभित्र बढी समस्या देखिरहेको छन्, समस्या रोग त यहाँ पो छ त।
होइन, ठिक हो, त्यो देख्नु राम्रो कुरा हो नि त। बाहिरबाट देख्नेले चाहिँ सम्पूर्ण कुरा विरोधै विरोध मात्रै देख्छ। हामी राम्रो पनि देख्नुपर्छ, हामीले गलत पनि देख्नुपर्छ।
गलत देख्नुपर्छ,
ठिक र बेठिक नछुट्याउने हो भने, असल र खराब नछुट्याउने हो भने, न्याय र अन्यायलाई नछुट्याउने हो भने, सबै चिजलाई गोलमाल गर्ने हो भने त फेरि कुनै हामी सही निष्कर्षमा त पुगिँदैन।
पुगिँदैन।
त त्यसैले हामी अहिले महाधिवेशन भनेको के मा लैजानुपर्छ भनिरहेका छौँ भने, तपाईँको अघि प्रश्न थियो, यो भदौको 23 र 24 भन्दा पछि पो बडो तपाईँहरूको विषय बढी बढ्यो कि भन्ने प्रकारको, त्यसो होइन।
त्यसै छ बढी बढ्यो कि
त्योभन्दा अगाडिदेखि पनि हाम्रो छलफल चलिराखेको थियो।
चलिरहेको थियो,
अब त्यसले के गर्यो भन्दाखेरि अहिलेको तपाईँको कुरासँग जोड्छु म, भदौको 22 गतेसम्म हामीले जे निष्कर्ष निकाल्यौँ, जे भविष्यको प्रक्षेपण गऱ्यौँ होइन, शक्ति सन्तुलनको बारेमा जे बतायौँ, जस्ता चिन्तन र प्रवृत्तिहरू छन् भनेर हामीले विश्लेषण गऱ्यौँ, तर त्योभन्दा त फरक भयो नि त।
प्रक्षेपण गऱ्यौँ, छलफल गऱ्यौँ,
अहिले परिस्थिति बदल्यो नि त।
परिस्थिति त फरक भयो, बदलियो,
अहिले तपाईँको मनस्थिति बदलिया छ, मेरो मनस्थिति बदलिया छ, आम जनताको मनस्थिति बदलिया छ होइन, परिस्थिति एउटै छैन, शक्ति सन्तुलनको स्थिति बदलिएको छ, नयाँ नयाँ पार्टीहरूको जन्म भएको छ होइन, जनमत चाहिँ कता जान्छ, के हुन्छ, कहीँ थिग्रिएको स्थिति छैन।
बदलिएको छ, जनताको आम जनताको मनस्थिति बदलेको छ, बदलिएको छ, राजनीतिक पार्टी जन्म भएको छ, युवा पुस्ताको सोच नै फरक भएको छ, छैन
हामीले त त्यो पहिलेको चुनावलाई हेरेर पो यो पार्टी हो, यो पार्टी हो भनेर भनिरहेका छौँ, तर अहिलेको तत्कालको जनमत के छ त, कता जान्छ भन्ने कुरा त भइरहेको स्थिति छैन नि त।
छैन छैन,
त नेकपा एमाले जस्तो पार्टीले के गर्नु पर्यो भने अहिले जनतामा एउटा अविश्वास बढेको छ, असन्तुष्टि बढेको छ, आक्रोश बढेको छ।
बढेको छ,
आक्रोश बढेर तपाईँको विस्फोटको तहमा गयो नि त, भनेपछि त्यसलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? भनेपछि जनताको विश्वास त आर्जन गर्नु पर्यो नि।
पर्यो,
त जनताको विश्वास कसरी आर्जन हुन्छ भन्दा तपाईँले सबै परिस्थितिको सही विश्लेषण गर्नुभयो र त्यो निष्कर्ष निकालेको चिज चाहिँ जनताले मान्यो, ए यो विश्लेषण चाहिँ सही हो है।
माने
अब तपाईँले कुनै कार्ययोजना अगाडि सार्नुभयो, यो कार्ययोजना चाहिँ सही छ है भनेपछि नै समर्थन हुने हो। हामी केही पनि छैनौँ, एकदम दुधले नुहाए जस्ता छौँ, हामी ठिक छौँ, अरू सबै खराब छन्, अनि हामीले असाध्यै राम्रो गरेका कारणले हाम्रा त्यो राम्रा कुरा चाहिँ अवरोध गर्नका निम्ति मात्र यो सबै भएको हो भन्ने कुरा त एकाङ्गी हुन्छ नि त होइन।
आज छौँ,
हामीले के भनिरहेका छौँ भने हाम्रा पनि कमजोरीहरू छन्, हाम्रा पनि त्रुटिहरू छन्।
त्यो छन्,
बहुदलीय व्यवस्था स्थापना भइसकेपछिका तमाम जस्ता कामहरू हामीले गर्नु पर्थ्यो, जे जे कुरामा जति छलफल भएर एउटा कार्यदिशा हामीले लिनु पर्थ्यो, जुन योजनाहरू अगाडि सार्नु पर्थ्यो, जुन औद्योगिकरणका निम्ति प्रयत्न गर्नु पर्थ्यो, आत्मनिर्भर नेपाल बनाउनका निम्ति प्रयत्न गर्नु पर्थ्यो होइन, रोजगारीको सिर्जना गर्नका निम्ति जुन कामहरू गर्नु पर्थ्यो, यो सुशासन कायम गर्नका निम्ति जुन कामहरू हामीले गर्नु पर्थ्यो, ती काम त हामीले गर्न नसकेको हो नि त।
लिनु पर्थ्यो, गर्नु पर्थ्यो,
भने त्यसको जिम्मा हामीले नलिने। अनि राज्य भनेको कस्तो रहेछ भन्ने प्रकारको कुरा त राज्यविहीनताको स्थिति नेपालले भोग्यो नि।
भोग्यो,
23 गते, 24 गते, 25 गते, 26 गते हेर्नुहोस्। त म त अहिले पनि के भन्छु भने एउटा राजनीति शास्त्रको विद्यार्थीका हिसाबले भन्नुहुन्छ भने नेपाल भनेको अहिले अथोरिटी नभएको, पोलिटिकल अथोरिटी नभएको, अथोरिटी है,
पोलिटिकल अथोरिटी
पोलिटिकल अथोरिटी नभएको, कमजोर भएको, काहीँ अन्तै गएको र हामी सबै स्टेट त छ तर पोलिटिकल अथोरिटी नभएको हो।
नभएको हो, त्यही जोगाउनको लागि चाहिँ केपी ओलीको नेतृत्व चाहियो अरे।
त्यो ठाउँमा त्यही ठाउँमा पुर्याउनका निम्ति चाहिँ उहाँ आफै हुँदाखेरि पुग्यो। अब उहाँले चाहिँ जोगाउनु पर्ने भनेपछि अनि
ए भनेपछि यो केपी ओलीको कारणले गर्दा त्यो ठाउँ पुगेको हो निष्कर्ष तपाईँहरूको?
कारण भन्नाले कारण उहाँको मात्रै नहोला, म उहाँका टाउकामा दोष थोपेर हामी सबै उम्क्यौँ भन्दिनँ, तर कसले गरेको थियो त? नेपालका राजनीतिक पार्टी नेपाली काङ्ग्रेसले जिम्मा नलिने, त्यो एमाले जिम्मा नलिने, अनि माओवादी अब केन्द्रले नलिने, अर्थात् नेपाली कम्युनिस्ट पार्टी भन्नुभयो उहाँले, उसले नलिने, अनि जिम्मा कसले लिइदिनु पर्ने त?
एमाले नलिने, नेपाली कम्युनिस्ट पार्टी नलिने हो,
नेपालका तपाईँ अब सञ्चार जगतमा काम गर्ने मान्छेहरू तपाईँहरू जिम्मेवारी नलिने, यो देशका विद्वान बुद्धिजीवी नलिने, प्रोफेसरहरूले नलिने, शिक्षा कर्मचारीले नलिने, ब्युरोक्रेसीले नलिने, अनि जिम्मा कसले लिइदिन्छ त?
नलिने नलिने,
अनि सबै हामीले राम्रो गऱ्यौँ भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ भन्ने, अनि त्यसपछि यो कस्तो राज्य रहेछ त?
राम्रोको जस लिने, नराम्रोको अपजस नलिने।
नराम्रोको अब्जर्भेसन भन्नाले जवाबदेहिता, एकाउन्टेबिलिटी त हुनु पऱ्यो नि त।
त्यो आलोचना र आत्मआलोचनाको विषय चाहिँ कहिले कसैले पनि गर्ने भएन ती चाहिँ
हो त त्यस कारणले हामीले के भन्यौँ भने हामीले कहाँ कहाँ त्रुटिहरू गऱ्यौँ, कहाँ कहाँ कमजोरीहरू गऱ्यौँ, हामीले गरेका छौँ नि त।
गऱ्यौँ।
बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ, म तपाईँलाई भन्छु एक दुईवटा घटना। अनि त्यो पञ्चायत फाल्यौँ, पञ्चायतका शासकहरू थिए, प्रमुख शासकहरूमध्येमा एउटा लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा पनि हुनुहुन्थ्यो।
चन्स हुनुहुन्थ्यो,
लोकेन्द्र बहादुर चन्दलाई एमाले बोक्यो, अनि नेपाली काङ्ग्रेसले सूर्यबहादुर थापालाई बोक्यो, अनि त्यो राम्रो गरेका थियौँ, त्यहाँ मान्छेमा आक्रोश थिएन त्यहाँ, होइन?
सूर्यबहादुर थापाले बोलेको सुरु भइसकेको थियो त्यतिखेरबाट नै।
अनि नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ स्वस्थ प्रतिस्पर्धा गरेर देशमा गए। निर्वाचनका परिणामहरू हेर्नुहोस्, अनि अनेक बेलामा सत्ता टिकाउनका निम्ति, सत्तामा जानका निम्ति गरेका अवाञ्छित गतिविधिहरू हेर्नुहोस्, मूल्यहीन र मान्यताविहीन सम्झौताहरू हेर्नुहोस्।
त्यो त सत्ता प्राप्तिको लागि त जुनसुकै पार्टीले पनि गरे नि त्यो त
ओ त एउटा चाहिँ कुरा के हो त भन्दा सत्ता प्राप्तिका निम्ति नेपालका सबै राजनीतिक पार्टीहरूले के गरे भन्दा मूल्यहीन सम्झौता गरे, मान्यतालाई छोडे, लक्ष्य उद्देश्य छोडे, होइन?
छोडे।
भनेपछि हो यो चिजबाट पनि त मान्छेमा त आक्रोश त उत्पन्न भयो नि त, क्रमशः थपिँदै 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 थपिँदै, अनि
यसको सबैभन्दा ठुलो हिस्सा चाहिँ केपी ओलीलाई जान्छ भन्ने हो तपाईँहरूको धारणा।
होइन उहाँलाई नै जान्छ भनेर भनिरहेका छैनौँ, तर जुन बेलामा घटना घट्यो भदौको 22 गते उहाँ के भन्दै हुनुहुन्थ्यो, नेकपा एमाले के भन्दै थियो भने अब हामी दिग्विजयतर्फ अगाडि बढ्दैछौँ। मेरो मात्रै फरक मत थियो, सिँगै त्यो के अरे महाधिवेशनको हल त एक भएको थियो नि त, होइन?
हलभित्र त थियो
अनि हामीले निकालेका निष्कर्षहरू 2 दिन
हो। त्यो एक भएको हलले तपाईँ एउटा सिँगै हुनुहुन्थ्यो, एक भएको हलले चाहिँ पार्टीमा चाहिँ अब दुई कार्यकालको पनि हटाएको छ, 70 वर्ष पनि हटाएको छ, पूर्व राष्ट्रपतिको चाहिँ सदस्यताको विषय पनि टुङ्ग्याएको छ, अनि फेरि किन निकाले भने
होइन, अब नयाँ परिस्थिति आयो नि त। अहिले म भन्दैछु तपाईँलाई, त्यो पनि गलत थियो। अर्को महाधिवेशनमा छलफल हुन्थ्यो, त्यसमा बहस हुन्थ्यो, गर्न नपाइने होइन, किनकि विगत
हुन्थ्यो। बस त हुँदैन अरे नि त, उहाँले बोल्नुहुन्छ अरे अनि सकिन्छ अरे नि त
त्यही कारणले त्यसैले त जनताको बहुदलीय जनवादले के भन्छ भने बहस रहरका निम्ति गर्ने होइन, समय र परिस्थितिले माग हुँदा बहस हुने न हो, होइन?
हुने हो।
समय र परिस्थिति बदल्यो, मैले तपाईँलाई भने नि त, बदल्यो कि बदलेन त?
बदलिएको छ त्यो त प्रष्ट जनताले देख्ने कुरा पनि देखेको छ।
बदल्यो होइन त। अनि प्रश्न सबले देखाएको छ नि त। अनि त्यसमा पनि सबै कुरा ठिक थियो, केही पनि बिग्रिएको छैन। यो अचानक यसो एक दुई दिन के के भयो, त्योभन्दा पनि त जस्ता तस्तै छ भनेर विदेशी षड्यन्त्र पनि यसमा होला, तर त्यो विदेशी षड्यन्त्र हामीले किन नदेखा?
विदेशी षड्यन्त्र अरे,
अरूका चलखेलहरू, अरूका जालजेलहरू हामीले किन नदेखेको?
त्यो त उहाँले त सरकार चलाइरहनु भएको थियो, पार्टीले चाहिँ एकदम त्यो हेर्नु पर्थ्यो नि त, त्यो त कहाँ भइरहेछ।
होइन, त्यो पार्टीको काम होइन। पार्टीको काम भनेको त पार्टी सङ्गठन विधि त्यो सञ्चालन गर्ने काम चाहिँ पार्टीको हो।
सरकारलाई सफल बनाउनु त पार्टीको काम हो नि त।
सरकारको काममा असफलता भयो नि त, किनकि राज्य हो नि त। राज्य संयन्त्र कस्तो रहेछ त? हाम्रो कस्तो राज्य संयन्त्र बनाएका छौँ? हाम्रो सुरक्षा अङ्गहरू कस्तो रहेछ त स्थिति? हाम्रो प्रहरीहरू के रहेछ? हाम्रो अनुसन्धानका निकायहरू के रहेछन् त? आर्मीभित्रको चाहिँ अब त्यो त्यहाँ पनि एउटा एजेन्सी छ हाम्रो, अनि प्रहरीभित्र छ, नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा छ, छुट्टै एउटा एजेन्सी पनि हाम्रो छ अनुसन्धानको।
छ
तिनीहरूले सूचना के प्राप्त गरे त? कसले के गर्दैछ भन्ने केही ल्याए त, गरे त, काहीँ के त्यसका निम्ति प्रयत्न भयो? अनि आफै भएको बेलामा जब त्यस्तो चिज भयो भने त्यो हामीले देख्न नसकिने अहिले पनि ती दृश्यहरू देख्यो भनेपछि मुटु चिरिएर आउँछ मान्छेको।
आउँछ,
राज्यमाथिको आक्रमण हो नि, त्यो त व्यक्तिसँगको होइन नि, व्यक्ति व्यक्तिका घरहरू पनि जलाइयो, अपराध महाअपराध हो त्यो।
व्यक्ति जलाइएको छ, भएको छ,
सँगसँगै हामी अहिले भन्छौँ कहिले सर्वोच्च अदालत, कहिले संसद भवन, कहिले चाहिँ अब सिंहदरबार भन्छौँ। त्यो भनेको के हो भने राज्यका तिनवटा अङ्ग हुन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। सम्पूर्ण त्यो व्यवस्थामाथि हमला भएको हो नि, हाम्रो सम्पूर्ण राज्यमाथि हमला भएको हो नि त।
क्षमता हमला भएको।
हो, त्यो हमला कसले गर्यो, किन गर्यो र कसरी गर्यो भन्ने कुराको जब अत्तोपत्तो हामीसँग हुँदैन
यो कुरा चाहिँ 11 महाधिवेशनमा छलफल हुनुपर्छ भन्ने हो।
हो, हामीले यस विषयमा पनि छलफल हुनु पर्यो र एउटा निचोड निकाल्नु पर्यो। त्यसमा हाम्रो त्रुटि कति छ, हाम्रो गल्ती कति छ, हामीले कति कुरा अनदेखा गऱ्यौँ, कति कुरा चाहिँ हामीले हाम्रो अब त्यसमा सक्षमता पुगेन या हाम्रो चाहिँ अब सोच पुगेन, हामीले त्यहाँ कुनै लापरवाही गऱ्यौँ कि होइन, या चाहिँ हाम्रा जति एजेन्सीहरू छन् त्यसलाई रिभाइभ गर्नुपर्ने हो कि नयाँ सन्दर्भमा होइन, त्यो त हामीले गर्नु पऱ्यो नि त।
गल्ती कति छ, सोच पुगेन।
राज्यको प्रश्न हो क्या यो चाहिँ।
अब अलिकति यहाँ कर्ण थापा अतिथि हुनुहुन्छ भनेपछि धेरै दर्शकहरूलाई अलिकति नेतृत्वको विषय पनि कुरा उठाइदिए हुन्थ्यो भन्ने त लाग्नु स्वाभाविक छ।
भनेपछि
त्यस हिसाबले यो महाधिवेशनमा दुईवटा अध्यक्ष अब उठ्ने जस्तो, अब हुन त केपी ओलीले अहिले पनि सहमति भनेर उहाँले पनि भन्न छोड्नु भएको छैन अथवा ईश्वर पोखरेलले पनि भन्न छोड्नु भएको छैन। सहमति भएर जाने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
अब यो अध्यक्षमा निर्भर हुन्छ। उहाँ अहिलेसम्म पार्टीको अध्यक्ष हुनुहुन्छ, अध्यक्षले टिम बनाउनु भयो, आफ्ना रोजाइका मान्छे राख्नुभयो, अनि मैले भने सबै कुरा मान्नुहोस्, त्यही हो सहमति भनेर भन्नुभयो भने त्यो सहमति भनेको सहमतिको गाना गाउँदै मनपरी ढङ्गले चल्ने सोच हो, त्यहाँबाट केही पनि हुँदैन।
ठिक छ, त्यसो भए अध्यक्षमा चाहिँ म बस्छु, अरू चाहिँ सहमतिमा गरौँ भन्ने भन्यो भने परिस्थिति बन्छ कि बन्दैन?
होइन, पहिलो कुरा उहाँले के मान्नुपर्छ अहिले भने उहाँले नै स्थापित गरेको मान्यतालाई मान्नुपर्छ। दुई कार्यकाल 70 वर्ष त मान्दिनँ भन्नुभयो, सुन्नु न म भन्दैछु, त्यो दुई कार्यकालको कुरा मान्नु पर्यो र उहाँले पहिले बिदाई लिनु पर्यो, छोड्नु पर्यो।
होइन होइन होइन, मैले तपाईँले हजुर होइन, उहाँले छोड्नु भएन। म अध्यक्ष अरू चाहिँ सहमति गरौँ भन्यो भने तपाईँहरू मान्ने कि नमान्ने?
होइन, त्यस प्रकारको कुरा भनेको त त्यो त प्रतिस्पर्धा हुन्छ। त्यो पहिले उहाँले आफूले मानेर पहिलो कसैले सहमति गर्छ भने त्याग कसले गर्नुपर्छ भन्दा प्रमुख नेताले गर्नुपर्छ, होइन?
प्रमुखले त
घर परिवारमा पुगेन भनेपछि बरु नपुगेको चिज चाहिँ ल म चाहिँ बरु भोगै बस्न सक्छु तर छोराछोरीले चाहिँ खानुपर्छ भन्छ नि त।
खानुपर्छ।
भनेपछि त्यसैले उहाँ त्यसमा तयार हुनु पर्यो। उहाँ किनकि त्यो हाम्रो मान्यता छ,
होइन, मानव तयार हुनु भएन, तर अरू कुरामा चाहिँ उहाँ तयार हुनुभयो भने तपाईँहरू सहमतिमा जानुहुन्छ
त्यसमा बहस गर्ने, त्यसमा छलफल गर्ने, उहाँले सिँगै पार्टी, उहाँले सिँगै पार्टी चाहिँ सबैलाई मिलाएर जाने, सबै प्रवृत्तिहरूलाई, सबै चिन्तनहरूलाई, सबै त्यहाँभित्रका दृष्टिकोणहरूलाई, होइन, यो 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 एमाले बनाउनका निम्ति मलाई सबै मान्छेको खाँचो छ, सम्पूर्ण अनुभव भएका, योग्यता र क्षमता भएका, भिन्न भिन्न विशेषता भएका सबै चिजलाई चाहिँ मैले लिएर जान्छु भनेर उहाँले भन्नुभयो भने त्यसमा बहस छलफल हुनसक्छ, त्यो सही निष्कर्षमा जान पनि सक्छ।
भनेपछि दृष्टिकोणहरूलाई विशेषता भएका
तर त्यो केमा केन्द्रित हुनु पर्यो भन्दा उहाँले आफ्नो पद जोगाउने, आफ्नो पदीय आकाङ्क्षा पुरा गर्ने हिसाबले गरियो भनेपछि त्यो पनि देखिन्छ।
त्यो बाटोमा जाने सम्भावना देख्नुहुन्छ तपाईँ? देखिन्छ।
आन्दोलनको भविष्यका निम्ति हो, पार्टीको हितका निम्ति हो भने त्यो चाहिँ जायज हुनु पर्यो, त्यो न्यायिक हुनु पर्यो नि त। किन छलफलै हुँदैन, बहसै हुँदैन, हामी लड्छौँ लड्छौँ कसैले भनिराखेको स्थिति छैन। पार्टीभित्रका देखा परेका समस्यालाई समाधान गर्नका निम्ति म अग्रसरता लिन्छु, उहाँले पहिल्यै भन्नु पर्थ्यो।
पहिले भन्नु पर्थ्यो
अझ पनि यो चाहिँ यो बल चाहिँ उहाँकै कोर्टमा छ, उहाँले त्यसलाई कसरी गरेर अगाडि लैजानुहुन्छ त्यसमा पनि निर्भर हुन्छ।
बल चाहिँ, नभए तपाईँहरू चाहिँ चुनावमा जानुहुन्छ।
किन चुनावमा हामी जाने भन्ने कुरै होइन नि, जनताको बहुदलीय जनवादले महाधिवेशन हुँदाखेरि प्रतिस्पर्धा हुन्छ, त्यो स्वस्थ हुनुपर्छ भनेको छ।
तर स्वस्थ प्रतिस्पर्धा भए पनि उहाँले अलिकति एउटा सञ्चार माध्यममा दिनुभएको अभिव्यक्ति तपाईँले पढिहाल्नु भएको छ, सुनिहाल्नु भएको छ। अब पूर्व राष्ट्रपतिको उम्मेदवारले कति भोट ल्याउँछन् त त्यो त एक दुई गते थाहा भइहाल्छ नि भन्ने ढङ्गले चाहिँ कस्तो हल्का ढङ्गले ल्याइदिनु भएको छ।
त्यस्तै त छ त, उहाँले त्यस्तो अभिव्यक्तिहरू दिनुहुन्न। त्यो अभिव्यक्ति चाहिँ म उहाँलाई आरोप लगाउँदिनँ। त्यस्ता प्रकारका कसैका पनि अभिव्यक्ति जनताको बहुदलीय जनवाद, हाम्रो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यता, त्यस विपरीतका अभिव्यक्ति हुन्थ्यो।
होइन, मैले जोड्न खोजेको चाहिँ के तपाईँहरूको समूह चाहिँ त्यति कमजोर ढङ्गले उपस्थित छ?
अहिलेको महाधिवेशनमा कुनै प्रभाव पार्नका निम्ति कुनै आँकडा कसैले प्रस्तुत गर्छ, यस्तै प्रकारका कसैका अभिव्यक्ति दिन्छ भने त त्यो भन्न त मान्छेलाई छुट छ, भन्न त पाइन्छ।
दिन्छ भने छोड्छ।
तर तपाईँलाई बडो स्पष्ट शब्दमा के भन्न चाहन्छु भने प्रतिस्पर्धा एकदमै कडा हुन्छ, नेट टु नेट हुन्छ। अहिलेको बेलामा कुनै पनि व्यक्तिको पद सुरक्षित छैन।
सुरक्षित छैन। तर अहिले रहेका
त्यसैले यो फैसला चाहिँ महाधिवेशनका प्रतिनिधिले गर्नुपर्छ। हामी के भनिरहेका छौँ, म के भन्छु भने हाम्रो महाधिवेशन स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र त्यहाँ कसैको पनि प्रभाव चाहिँ हाम्रो कार्यकर्ता पन्थीमा पर्न दिनु हुँदैन। उनीहरूलाई उनीहरूको विवेकको प्रयोग गर्न दिनुपर्छ।
त्यो त राष्ट्रिय चुनाव नै हामीले चाहिँ स्वतन्त्र निष्पक्ष धाराधारी हुनुपर्छ भनेर भन्ने, अनि पार्टीभित्रकै चुनाव हुँदाखेरि चाहिँ त्यस्तो भएन भने त जनताले कसरी पत्याउने पार्टीलाई
राम्रो कुरा गर्नुभयो। चुनावको घोषणा भइरहेछ, त्यहाँ चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्ने चाहिने, यहाँ चाहिँ म बलियो छु, म पदमा छु अनि मैले चाहिँ प्रभाव पार्छु भनेपछि त्यसलाई भनिन्छ डबल रोल के।
चाहिने हुनुपर्ने, त्यस्तो हुने सम्भावना हुन्छ?
होइन, त्यस्तो गर्नु हुँदैन। त्यसैले त मैले भनिरहेको पार्टीभित्र पनि यो पनि केले भनेको भन्दा जबजलले नै भनेको, पार्टी जीवनको पनि लोकतान्त्रिकरण, व्यक्तिको सोचको पनि लोकतान्त्रिकरण, राज्यको पनि लोकतान्त्रिकरण भने हो कि होइन।
लोककरण लोकतन्त्र
जब हामी राष्ट्रको चुनाव चाहिँ निष्पक्ष हुनुपर्छ भन्छौँ, राज्यको कुनै प्रभाव पर्नु हुँदैन भन्छौँ, सरकारको कुनै प्रभाव पर्नु हुँदैन भन्छौँ, प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ प्रभाव पर्नु हुँदैन भन्छौँ भनेपछि अनि यहाँ पनि त कुनै पदीय प्रभाव त पर्नु हुँदैन भन्नु पऱ्यो नि त, होइन?
प्रभाव पर्नु हुँदैन भन्छौँ। पर्यो
त्यो निष्पक्ष हुनु पऱ्यो। कसले छान्छ त भन्दाखेरि राज्यको चुनावमा जनताले छाने जस्तै जनतालाई भरोसा गर्नु पऱ्यो, होइन? सार्वभौम सत्ताका मालिक त जनता हुन्, यहाँ पनि नेकपा एमालेका कार्यकर्ता हुन्।
भयो हो
अनि अरूसँगको प्रतिस्पर्धा, दलका बिचमा भएको प्रतिस्पर्धालाई हामी जसले जित्यो सहज ढङ्गले मान्छौँ, अनि पार्टीभित्र मान्नु पर्दैन
मान्छौँ। पार्टीभित्र त हारेपछि त कालान्तरमा छोडेर गएको इतिहास देखिन्छ त,
होइन। त्यही त, छोडेर कोही जानुहुन्छ भने त्यो उहाँहरूको गल्ती होला, उहाँहरूको त्रुटि होला।
त्रुटि होला,
तर त्यसमा के पनि हेर्नुपर्छ भने जब हामी राज्यको निर्वाचनमा चुनाव जितेर एक मतले जिते पनि मान्छेले पद प्राप्त गर्छ, एकै मत कम भएर हार्दाखेरि पनि अर्को मान्छे पद प्राप्त गर्दैन।
गर्छ एकै पटक गर्छ।
तर त्यहाँ के गरिन्छ त भन्दाखेरि त्यो उसको मतको सम्मान गरिन्छ। त्यसैले प्रतिपक्षको सम्मान गरिन्छ नि त, होइन?
हो, सरकारमा छैन,
ऊ सरकारमा छैन तर प्रतिपक्षलाई पेलेर मनपरी ढङ्गले म जान्छु भनेपछि के गर्छ प्रतिपक्षले? त रचनात्मक काम उसले गर्न पाउँदैन, ऊ पनि विरोधमा उत्रिन्छ।
पाउँदैन।
त्यसले के गर्छ? राष्ट्रलाई नोक्सान हुन्छ। त्यसै गरिकन पार्टीभित्र पनि यदि प्रतिस्पर्धा भयो, परिणाम जे आयो त्यो सबैले स्वीकार गर्नुपर्छ र त्यो स्वीकार मात्रै गर्ने होइन, त्यसको सम्मान पनि गर्नुपर्छ, हरेक मतको सम्मान गर्नुपर्छ।
यो तपाईँहरूको महाधिवेशन पछाडि जस्तो अहिले देखिएको दुईवटा धार त प्रष्ट देखिएको छ, अब त कसैले लुकाउनु पर्ने अवस्था छैन। तपाईँहरूको सामाजिक सञ्जालमा राखिएको फोटो हेर्ने हो भने नि महाधिवेशन 11औं महाधिवेशन छ, तर त्यो बाहिर प्रयोग भएको त्यो चाहिँ बिम्बहरू चाहिँ फरक फरक ढङ्गले आइसकेको छ। यो चाहिँ पार्टीको आन्तरिक जीवनमा भोलिका दिनमा यसले कतिको दूरगामी असर गर्न सक्छ र हामी निर्वाचन पनि नजिक छौँ, राष्ट्रिय निर्वाचन हुन्छ, तपाईँहरू निर्वाचन हुँदैन भनिरहनु भएको छ, तर अहिलेसम्म राज्यको हिसाबले हेर्दा निर्वाचन हुन्छ भनेर बस्नु पर्यो। निर्वाचनमा त्यसले कतिको प्रभाव पार्ने देख्नुहुन्छ त्यसले पार्टीको जीवन र निर्वाचन
होइन, निर्वाचनमा त नेकपा एमाले एकताबद्ध भएर नै जानुपर्छ। विगतका पनि दृष्टान्तहरू छन् नि त। हामीले सहज ढङ्गले कुनै चिजलाई प्रतिस्पर्धा गऱ्यौँ, त्यसलाई ग्रहण गर्न हामी तयार भयौँ र हरेकको सम्मान गर्ने एउटा कल्चरलाई हामीले ग्रहण गऱ्यौँ भने
गऱ्यौँ होइन? अलिकति मैले रोक्नु खोजेँ थोरैमा। जस्तो हिजोको दिनमा भीमरावले टिकट नपाउने अवस्था, त्यसपछि घनश्याम भूषालले टिकट नपाउने अवस्था, त्यही कारणले गर्दा पार्टी छोडेर जानु भएको जस्तो देखिएको छ। भलै भित्र के कुरा छ तपाईँहरूलाई थाहा होला त्यो त होइन। त्यो हिसाबले चाहिँ यस्तै परिदृश्यहरू देखिन्छ कि भनेर मैले अलिकति खोज्नु खोजेँ।
र त्योभन्दा अगाडिको दृष्टान्त म तपाईँलाई दिन खोज्दै थिएँ।
प्लिज।
आठौँ राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओलीले जुन मान्यता अगाडि सार्नुभयो प्रतिस्पर्धाको, बहुपदीय प्रणाली सबै उहाँको विचारमा गयो, पार्टीले ग्रहण गर्यो, एउटा कार्यदल बनाएको थियो, त्यसको संयोजक केपी हुनुहुन्थ्यो, सदस्य अब युवराज गेवाली पनि हुनुहुन्थ्यो, ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो, लगायतको त्यो बेलाको शीर्षस्थ नेताहरू, अलि प्रभावशाली नेताहरू नै हुनुहुन्थ्यो।
जानुभयो गयो गऱ्यो लाग्नुहुन्थ्यो,
अनि केपीले हार्नुभयो, अन्त केपीले त पार्टी छोड्नु भएन नि त।
भएन,
हामी त्यो बेलामा केपीको टिममा थियौँ, हामीले चुनाव जित्यौँ, केपीले हार्नुभयो। विद्या भण्डारी उपाध्यक्ष जित्नुभयो, केपी अध्यक्षमा हार्नुभयो।
हार्नुभयो,
भीमराव चाहिँ उपाध्यक्ष केपीकै टिमबाट हुनुहुन्थ्यो, उपाध्यक्ष हार्नुभयो, केन्द्रीय सदस्य जित्नुभयो, होइन?
हुनुहुन्थ्यो, हार्नुभयो, जित्नुभयो,
त्यसपछि आठौँदेखि नौ राष्ट्रिय महाधिवेशन नआउँदै अनि केपी संसद दलको नेता जित्नुभयो, झलनाथ खनाल पराजित हुनुभयो, पार्टी केही पनि भएन, किनकि एकअर्कालाई सम्मान गर्ने, होइन, त्यो सम्मान गर्ने कुरा भएको हुनाले।
नेता जित्नुभयो, हुनुभयो। त्यो त संसदीय दल मात्रैमा थियो।
त्यसपछि 8-9 राष्ट्रिय महाधिवेशन भयो, केपी ओली अध्यक्ष जित्नुभयो, माधव नेपाल हार्नुभयो, पार्टी विभाजन भएन।
बरु त्योभन्दा पछि त ठुलो पार्टी बनाइयो हो।
तर त्यस पछाडि नै अलिकति चाहिँ गुटबन्दी हुन थालेको चाहिँ
त्यसपछि चाहिँ के भयो त भन्दाखेरि त्यहाँ काहीँ कमजोरीहरू रहे। यो पार्टीमा टिक्न नसक्नेहरूका पनि के कमजोरीहरू होलान्, टिक्न नदिनेका पनि कमजोरीहरू छन्।
हुन्छ होला,
हो, त्यसको पनि त समीक्षा गर्नु पऱ्यो नि हामीले। हामीले विगतका तमाम महाधिवेशनहरूका सबै सकारात्मक चिजहरूलाई चाहिँ हाम्रो मान्यताका रूपमा ग्रहण गर्ने र कमजोरीहरू जुन बेला भएका छन् त्यो चौथोमा पनि भएका छन्, पाँचौँमा पनि भएका छन्, छैटौँ राष्ट्रिय महाधिवेशनमा भएका छन्।
भएका छन्,
छैटौँ राष्ट्रिय महाधिवेशनमा त पार्टी नै विभाजन भयो त होइन।
विभाजन भएको छ, त्यसपछि त पार्टी नै विभाजन भएको छ
सातौँ राष्ट्रिय महाधिवेशनमा पनि कमजोरीहरू भएका छन् होइन।
छन्।
आठौँ राष्ट्रिय महाधिवेशनका पनि कमजोरी जति चाहिँ हामीले हटाउँछौँ, त्यो चाहिँ हामीले अनुसरण गर्नु हुँदैन कि कमजोरीबाट शिक्षा लिनुपर्छ र राम्रा कुराहरूलाई हाम्रो अभ्यासका रूपमा, हाम्रो असल परम्पराका रूपमा त्यसलाई ग्रहण गर्नुपर्छ।
हटाउँछु,
त यो 11औँ राष्ट्रिय महाधिवेशनलाई हामी त्यस्तो राष्ट्रिय महाधिवेशन बनाउन चाहन्छौँ। त्यसैले व्यक्ति कसले कहाँ कहाँ के के बोल्नुभयो, अध्यक्षले नै बोल्नुभएको कुरा पनि नीतिसँग त्यो तालमेल मिल्ने खालको छ कि छैन।
बोल्नुभयो,
नीतिसँग असङ्गत छ भने उहाँले बोल्नुभयो भने उहाँले त्यसरी नबोल्नुहोस् भन्नुपर्छ।
नबोल्नु छ,
त त्यसैले हामी केबाट निर्देशित हुने भन्दा हामी हाम्रा नीतिबाट, हाम्रो विधिबाट, हाम्रो विधानबाट, हाम्रो लक्ष्य उद्देश्यबाट, हाम्रो मार्गदर्शक भनिएको जनताको बहुदलीय जनवाद, नेपाली क्रान्तिका सन्दर्भमा या अब सोच दृष्टिकोणका आधारमा भन्ने हो भने मार्क्सवाद लेनिनवाद, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद, त्यसका दृष्टिकोणबाट त्यो मिल्ने, त्यससँग एकाकार हुने प्रकारका कुरा छन् भने त्यो ग्रहणीय हुन्छ।
क्रान्ति ग्रहण।
हाम्रा फैसलाहरू छन् नि त, हामीले हर कुरा जस्तो मैले बोलेको कुरा चाहिँ त्यो कुनै न कुनै आधारमा मैले बोलेको हुनु पऱ्यो नि त, त्यो काहीँ न काहीँ जाँच हुनु पऱ्यो नि। अनि मैले बोलेँ त्यही हो निर्णय, त्यही हो जब त्यही हो महाधिवेशनको फैसला भनेपछि त भएन नि त।
तपाईँले आज 25 बुँदे अवधारणा पत्र पनि सार्वजनिक गर्नुभएको छ। तपाईँहरू त कोर्टको खल्तीभित्र, अब त पदाधिकारी को भनेर चिरकटो पनि कोर्टको खल्तीभित्रै छ होला, यसो बाहिर निकालेर पढ्न मिल्छ?
हामीले अहिले कुनै पनि कुन पदमा को के भने भन्ने प्रकारको कुरा गरेका छैनौँ।
मोटामोटी त सहमति हुन थालिसक्यो होला नि। अब प्यानलमै जाने भयो भने त यसो गर्नुपर्छ भनेर,
होइन, त्यसमा समस्या छैन, त्यसमा समस्या छैन, सजिलै गरी त्यो समाधान हुन्छ। म के भन्छु यस सन्दर्भमा भने अध्यक्षले पहिले कस्तो ढङ्गले टिम बनाउनुहुन्छ यो सबै उहाँमा निर्भर हुन्छ।
तर उता पक्ष पनि यताबाट कसरी आउँछ भनेर कुरेर बसिरहेको छ भनेर बाहिर आएको कुरा छ नि त।
होइन, अध्यक्षले निष्पक्षतापूर्वक पार्टी आन्दोलनलाई ध्यान दिएर उहाँले कुनै प्रस्ताव ल्याउनुहुन्छ कि उहाँले ल्याउनु भएन भनेपछि उहाँले नै जब उहाँलाई हामीले अहिलेका हिसाबले हाम्रो पार्टीको अध्यक्ष भन्ने संस्था हो होइन, उहाँले संस्थागत त्यो संस्थापन आफू भन्ने जो प्रचार हुन्छ, हुन त जनताको बहुदलीय जनवादको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणले पार्टीभित्र संस्थापन विस्थापन हुँदैन, त्यहाँ विचारको मतभिन्नता हुन्छ होइन, त्यो हुनसक्छ, तर कोही चाहिँ आधिकारिक कोही अनाधिकृत एमालेमा कोही पनि छैन, तर जिम्मेवारी उहाँको बढी छ होइन, किन अध्यक्ष हुनुभएको हुनाले।
अध्यक्ष हिसाबले त हो, संस्था हो, हुँदैन हुँदैन, विचारको कुरा हुन्छ, हुँदैन, छैन,
त उहाँले कसरी गर्न आफूलाई त्यो जिम्मेवार रूपमा प्रस्तुत गर्नुहुन्छ कि अब मलाई मन यो लाग्यो, मलाई फलाना मान्छेसँग चित्त बुझेको छैन, त्यसलाई चाहिँ यही बेला बिदा गरिदिने हो, त्यसलाई आउनै नदिने हो, त्यसलाई ढिम्किन नदिने हो, कुन ढङ्गको उहाँको सोच छ?
चित्त बुझेको छैन,
त उहाँले जे ढङ्गले अगाडि बढ्नुहुन्छ अनि त्यसपछि मात्रै अब उहाँले नै अब ल तपाईँहरू चाहिँ अब तपाईँहरूलाई त यो पार्टीमा जरुरी छैन भन्ने ढङ्गले अब किनाराकृत गर्न खोज्नुभयो भने त्यसपछि त मान्छेले त त्यसपछि त अर्कोले पनि त त्यही अनुसारको एउटा योजना त बनाउँछ।
पार्टी छोडेर जाने नि। अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ हामी। यो महाधिवेशनपछि तपाईँलाई कहाँ देख्न पाइन्छ
मलाई
पार्टीको रोलभित्र भन्न खोजेको? छोटकरीमा हामी एकदमै अन्त्यमा छौँ।
एमालेको पदाधिकारीमा देख्न पाउनुहुन्छ तपाईँले।
त्यही शुभेच्छासहित आजको कार्यक्रममा समय र विचार दुवैका लागि विशेष धन्यवाद।
ल, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।